दर्शकवृन्द नमस्कार। कार्यक्रम टेलिटकमा म यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राज उप्रेती। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ माङकल गाउँपालिकाका अध्यक्ष गणेशबहादुर केसीज्यू हुनुहुन्छ। उहाँलाई म यो टेलिटक कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। यहाँलाई पनि पालिका टेलिभिजनलाई पनि मेरो
हजुर, धन्यवाद अध्यक्षज्यू। खासमा चाहिँ हामीले यो चाहिँ भनौँ न पर्यटकीय गन्तव्यको बारेमा कुरो गर्दै गर्दाखेरि माङकल गाउँपालिकाका चाहिँ मुख्य पर्यटकीय गन्तव्य चाहिँ कुन कुन छन् त्यो बारेमा अलिकति भनिदिनु अध्यक्षज्यू हामीलाई।
माङकाल गाउँपालिकामा पर्यटकीय दृष्टिकोणले त धेरै ठाउँहरू छन्। मुख्य मुख्य कुरा गर्दाखेरि तपाईँको कालेश्वर महादेव स्थान, जो सतीदेवीको कण्ठ पतन भएको स्थान, अनि बैतरणी धाम, अनि एउटा अचम्मको अद्वितीय ढुङ्गो जसलाई हामी चन ढुङ्गो भन्छौँ, ढुङ्गोमाथि ढुङ्गो, त्यस्तै लुङतोङ गुम्बा, अनि पालाजु झरना र सिम्बा झरना, बिमिरे चौरको उच्च भूभाग, रमिते डाँडो, अनि नजिकै गाउँपालिकासँगै जोडिएको चमेरे गुफा, जो महेन्द्र गुफा भन्दा पनि विशाल गुफा, अनि एउटा ऐतिहासिक गढी जसलाई लामराङ गढी भनिन्छ, अङ्ग्रेजहरूसँग युद्ध गर्ने बेलामा बनाइएको किल्ला लगायत चाहिँ यहाँका महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थलहरू मानिन्छ।
हजुर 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 हजुर। अध्यक्षज्यू, जस्तो पर्यटक गन्तव्य स्थलको कुरो गर्दै गर्दा यो कति ठाउँमा चाहिँ यसलाई सञ्चालनको लागि अथवा त्यसको व्यवस्थापनको लागि केही सञ्चालक समितिहरू त्यस्तो पनि केही बनिएको छ अध्यक्षज्यू, के छ?
त्यस्तो सञ्चालकै समिति भनेर त बनिया त छैन। अब हामी गाउँपालिका आफैले नै त्यसलाई हेरिरहेको अवस्था छ। अब यसको लागि केही पूर्वाधारहरू बनाउने हामी भर्खर जमर्को गर्दै थियौँ। अस्तिको आश्विन 12, 11 र 12 को बाढी पहिरोले सबै लथालिङ्ग पारिदिएको अवस्था छ।
ठुलो असर। हजुर।
तैपनि अब यसकै अब आरक्षण, संरक्षण, विकास, प्रवर्धनतिर हामी लागिरहेका छौँ।
भनेपछि अध्यक्षज्यू यसमा अब यी पर्यटकीय गन्तव्यलाई हामीले अलिकति प्रमोटिङ गर्दै गर्दाखेरि चाहिँ हामीले अलिकति भनौँ न मिडिया थ्रु अथवा त्यसरी प्रमोटिङ गर्न सक्यौँ भने के छ, पर्यटक आउने सम्भावना कतिको रहला अध्यक्षज्यू, के देख्नुहुन्छ?
होइन, काठमाडौँ भ्यालीबाट नजिकै भएको कारणले गर्दा त पर्यटक नआउने त कुरै भएन।
हजुर।
तर विषय कहाँनिर जोडियो भन्दाखेरि माङकाल गाउँपालिकाको सदरमुकाम आउने मूल बाटो नै अहिले तहस नहस छ।
अवरुद्ध छ।
त्यो बाटो अलिकति राम्रो नभइकन पर्यटकहरूलाई त्यो धुलोमा अलिकति धुलै बाटो भएको कारणले गर्दा हामी अलिक त्यसमा चाहिँ प्रयत्न अलिक कम पनि गरेका हौँ अहिले।
हजुर हजुर ए हजुर
हामी पहिला आधार पनि बनाउँदैछौँ, बेसहरू बनाउँदैछौँ र बाटो पनि बिस्तारै हामी कहाँतिर तन्किँदैछ। यो बाटो बनिसक्दा नसक्दा हामीले पनि यहाँ पर्यटकीय बेसहरू अलिक बनाइसकेपछिलाई अनि बल्ल अनि हामी मिडियाहरूसँग मिलेर अनि यसको प्रचार प्रसारमा लाग्ने हाम्रो सोच भएको कारणले पनि अलि पछाडि परेको अवस्था थियो।
हजुर हजुर। अब यो जुन बाटो चाहिँ के लगभग अध्यक्षज्यूको चाहिँ उसमा योजनामा चाहिँ कहिलेसम्म त्यसलाई हामी खुलाइसक्ने के योजना छ अध्यक्षज्यू?
बाटो त खुल्न चाहिँ खुल्या, धुले बाटो मात्रै, त्यसलाई कमसेकम अलिकति पिचसम्म, पिच नभए पनि कमसेकम अलिकति व्यवस्थित बाटोसम्म बनाउने हामी तर्खरमा छौँ।
हजुर
अब यसपालिको अब एउटा दुईवटा ठेक्काहरू सायद अब खुल्दैछ, अहिले खुलिसकेको हुनुपर्छ।
हजुर
त्यसले झनै झनै नजिकै माङकाल गाउँपालिका नजिकैसम्म बाटो अलि राम्रो आइपुग्छ।
हजुर।
त्यसबाट पछाडि चाहिँ भने अनि हामीले हाम्रै तरिकाले अलिकति त्यो अलिक प्रचार प्रसारमा लाग्छौँ भन्ने लागेको छ हामीलाई चाहिँ।
ए हजुर। भनेपछि यसमा अब अरू थप केही मैले भनौँ न पर्यटकीय गन्तव्य स्थलको बारेमा अध्यक्षज्यूसँग केही सोध्न बिर्सेको अथवा नसोधेको र अध्यक्षज्यूले भन्नुपर्ने केही विषय छ अध्यक्षज्यू?
त्यो सँगसँगै हाम्रो कृषि पर्यटनलाई पनि हामीले जोड्ने विचारमा छौँ। किन भन्दा हामी कहाँ अत्यन्तै राम्रो कफी उत्पादन हुन्छ, त्यस कारणले कफी क्षेत्र भयो, केही हदसम्म चियाको खेती पनि गरिएको स्थानहरू छन्, त्यो चिया क्षेत्र पनि भयो।
हजुर हजुर
र सँगसँगै अर्को एउटा लोठ सल्लाह, लौट सल्लाह जो क्यान्सरको औषधिको रूपमा प्रयोग हुन्छ, त्यसको पनि राम्रो यहाँ खेती भएको कारणले गर्दा र यी सबैलाई पनि हामीले त्यो पर्यटनमा जोड्ने मा छौँ हामी।
हजुर हजुर। ए हजुर हजुर।
त्यस्तो छ अवस्था।